मलाई एउटा कुरा सम्झना आयो कि तपाईँले यो मान्छेहरूको ह्युमन रिसोर्सको उसले पाउनुपर्ने श्रमको मूल्यको कुरा गर्दाखेरि मलाई अलिकति वर्क कल्चरको कुरा गर्नु मन लाग्यो कि अब युरोपियन्सहरू, वेस्टर्न वर्ल्डको मान्छेहरू अब त्यो यति धेरै सायद उनीहरूले आफ्नो एउटा विकासको प्रक्रिया पुरा गरिसके होला, त्यति धेरै काम नगरे पनि हुन्छ भन्ने जबरजस्ती त्यो वार्षिक बिदा घुम्ने यो आदि धेरै विधाहरू सुविधाहरू छ।
बनाउने?
तर यता साउथ एसियातिर हेर्नुभयो, पर्टिकुलर तपाईँ चाइनामा, सिङ्गापुरमा, हङकङमा, कोरियामा हेर्नुभयो भने कति धेरै काम गर्छन् होइन?
हो हो,
हामी यहाँ घन्टा गनेर काम गर्छौँ अनि 5 बज्नुभन्दा अगाडि अफिस छोड्छौँ, 10 बजे अफिस पुग्दैनौँ, 11 बजे पुग्छौँ, दिउँसो 12 बजे चिया चुरोट खाना खाजा खान जान्छौँ।
एकदमै
हामी त कति घन्टा पनि काम गर्दैनौँ। तर अघि मैले भनेको चाइना, हङकङ, सिङ्गापुर, कोरियाहरू हेऱ्यो भने, जापान, इभन इन्डियन्सहरू गयो अर्ली मर्निङदेखि लेट इभिनिङसम्म, लेट नाइटसम्म कति धेरै काम गर्छ।
एकदम। इभन इन्डियन्सहरू अहिले
हामी कहाँ त्यो वर्क कल्चर नभएको हो कि के हो? हामी किन त्यो श्रम गर्न जानेनौँ? एउटा किसान त खेतमा गरिरहेको हुन्छ त। यो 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 इकोनोमिकल साइड के छ? यो तपाईँहरूको अर्थशास्त्रले के भन्छ यो?
इन जेनरल के भने प्रोडक्टिभिटी चाहिँ हाम्रो सिस्टमको लो नै छ। ह्याभिङ सेड that pay पनि एकदमै लो नै छ होइन।
लो
कसैले फेरि लेबरहरूको कस्ट हाई छ यस्तो भन्ने कुराहरू त आइरहेको हुन्छ होइन। तर अकाउन्टेबल बनाउने सिस्टम पनि छैन कि, अनि त्यो सिस्टम पनि छैन।
मोटिभेसन पनि छैन, अकाउन्टेबल बनाउने पनि छैन,
अनि धेरै काम गरेर पनि त्यसबाट के पाउने होइन, किनकि तपाईँलाई प्रमोसन पनि सोर्स फोर्समा अथवा रिजाइबाट हुन्छ अथवा अरू फ्याक्टरहरूबाट हुन्छ।
के पाइयो? सोर्स फोर्समा हुन्छ
जसले धेरै काम गर्छ ऊ त झन् त्यो हाकिमलाई रिजाउने समय नदिएर ऊ त पछाडि परेर हुन्छ होइन। त्यस्तो टाइपको सिस्टम छ नि त यो। भनेपछि त यो कल्चरल ओभरअल के यो कसरी चाहिँ जो मान्छे एक्चुली अब इन्डिकेटर राखेर प्रोडक्टिभिटीलाई होइन, अब एकदमै त्यो भन्दैमा मैले एकदमै भनौँ न क्यापिटलिस्ट रिफर्मको त्यो इनिसियल स्टेजमा अहिलेको त्यस्तो उसमा पनि जानु पर्दैन, तर नेपालले जति गर्नुपर्ने हो त्यति त गरेकै छैन कि होइन।
हो।
इभन त्यो दिनको 7 घन्टा काम गर्दाखेरि पनि प्रोडक्टिभ फोकस्ड काम हुँदैन नि त।
के तपाईले समाचार अपडेट प्राप्त गर्न अति धेरै मानिसले सर्वाधिक मन पराएको र 50 भन्दा बढी आधिकारिक अनलाइन मिडियाको वेब पेजमा एकैसाथ पुग्ने सुविधा भएको एक मात्र भरपर्दो हातमा न्युज एप डाउनलोड गर्नुभएको छ? आइओएस र एन्ड्रोइड दुवै एप स्टोरमा उपलब्ध हातमा एपले तपाईको समयलाई ख्याल गर्दै जम्मा 60 शब्दमा समाचारको सार दिन्छ। पुरै समाचार पढ्न मन लाग्यो? क्लिक गर्नुहोस् र सोझै पुग्नुहोस् आधिकारिक वेब पेजमा। अनि त्यो दिन चलेका महत्त्वपूर्ण र ट्रेन्डिङ न्युज हेर्न ट्रेन्डिङमा क्लिक गर्नुहोस् वा ह्यासट्याग अनुसार त्यस दिनका महत्त्वपूर्ण समाचार यसरी हेर्नुहोस्। तत्काल पढ्न समय छैन भने पछि पढ्न सङ्ग्रह गर्नुहोस् र फुर्सदमा पढ्नुहोस्। नेपाली र अङ्ग्रेजी दुवै भाषामा 50 भन्दा बढी देश तथा विदेशका अनलाइनका सम्पूर्ण समाचार यति सजिलै सायदै अन्यत्र पढ्न पाउनुहुनेछ। नेगेटिभ न्युजले वाक्क हुनुभएको छ भने गुड न्युज मात्रै पढ्ने सुविधा पनि छ हातमा एपमा। दायाँतर्फ छ हातमा स्पेसल र भिडियो सामग्रीहरू। छानी छानी कुनै अनलाइन पढ्न मन लाग्यो, यो अनौठो सुविधा पनि छ हातमा एपमा। अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।